दर्शकबिन, हामीसँग हुनुहुन्छ तेज प्रकाशजी, गुमी सुर्खेतको हुनुहुन्छ। उहाँले चाहिँ अहिले सारङ्गी बजाएर सुनाउनु भयो छोटो मिठो। उहाँ चाहिँ यस्तो सिपालु हुनुहुन्छ कि उहाँले आफै सारङ्गी बनाउनु भएको हो। यो देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर देखेको छ यो सारङ्गी। तलदेखि माथिसम्म हेर्नुहोस्, माथि हेर्नुहोस्, यहाँ यसरी चराको चाहिँ यो टाउको बनाउनु भएको छ, ठोर बनाउनु भएको छ, शिर बनाउनु भएको छ, यति राम्रो छ, यस्तो राम्रो डिजाइन गर्नुभएको छ। अनि अर्को सारङ्गी पनि समाउनु भयो उहाँले, यो पनि उहाँले आफै बनाउनु भएको हो। कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला र सारङ्गी चाहिएमा चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला। हामीले उहाँको सम्पर्क नम्बर पनि राखिदिनेछौँ। यो सारङ्गी चाहिँ बिक्रीमा छन्। साथै उहाँले चाहिँ धेरै अन्य काम पनि गर्नुहुन्छ, सिपमूलक तालिम एकदम काम गर्नुहुन्छ। यो बाँसुरी पनि आफै बनाउनु भएको छ, हेर्नुहोस्, धेरै खालको बाँसुरीहरू चाहिँ सिकेर बनाउँदै हुनुहुन्छ। यी देख्न सक्नुहुन्छ, अत्यन्तै मल्टी ट्यालेन्ट, बहुप्रतिभाको धनी हुनुहुन्छ उहाँ। अनि अगाडि देख्न सक्नुहुन्छ यो सिलाइ कटाइ मेसिन, यो पनि काम गर्नुहुन्छ उहाँले, यसमा पनि एकदम सिपालु हुनुहुन्छ।
बिग्रेको हार्मोनियम पनि रिपेयर हुन्छ भन्नु।
अनि बिग्रेको हार्मोनियम पनि रिपेयर चाहिँ गरेर दिइसक्नु भएको छ। अत्यन्तै सिपालु, हरेक सिपको चाहिँ खानी हुनुहुन्छ उहाँ तेज प्रकाशजी। उहाँको सिपलाई चाहिँ हामी सम्मान स्वरूप एक सेयर एक लाइक गर्नुहोला भन्न चाहन्छु र कमेन्ट गर्नुहोला। तपाईँहरूलाई सारङ्गी मन परेमा, सारङ्गी चाहिएमा फोन नम्बर सम्पर्क पनि गर्न सक्नुहुन्छ, अथवा नजिक पाइपर्ने मान्छेहरू चाहिँ सुर्खेतको गुमी शिवनगरमा पनि आउन सक्नुहुन्छ। उहाँको चाहिँ पसल छ, घुम्टी छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि हजुरको यो बहुप्रतिभा कसरी जन्मियो? यो भगवान्बाट वरदान हो कि तपाईँ आफै मिहिनेत गरेर बनाउनु भयो कि सिक्नुभयो कि अथवा कोहीबाट प्रेरणा लिनुभयो कि कोही गुरुबाट सिक्नुभयो कि के छ तेज प्रकाशजी?
यो बनाउने त अब यसो फोटो हेर्ने बनाउने काम हो यो त।
ए
अब यो माथिबाटै दिनु भगवान्ले सिकाउनु भयो होला नि त मलाई, अब न त मलाई आफै त कहाँ आउँछ र। अब गुरु सिक्ने, अब यो सारङ्गी सिक्ने गुरु त छैनन्, सिक्ने अझ प्रयास जारी नै छ।
हजुर, ए
अब सारङ्गी चाहिँ बनाएको छु, सबै ट्युनिङमा छन्,
ए हजुर, ए एकदम सुन्दर, एकदम राम्रो बनाउनु भएको छ होइन?
बजाउन चाहिँ सिक्दैछु,
तर बजाउन चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ अझै होइन?
बजाउन चाहिँ सिक्दैछु बिस्तारै।
ए अनि यिनी सारङ्गी चाहिँ बिक्रीमा छन्?
यो वाला बिक्रीमा चाहिँ यो त मिल्दैन, यो त आफूलाई बनाएको, यो त आफ्नो जिन्दगीभरिसम्म राख्न लागि यो एउटा बिक्रीमा छ।
ए ए यो चाहिँ आफ्नो लागि बनाउनु भयो। ए ए एउटा चाहिँ बिक्रीमा छ है।
अब चाहिएको खण्डमा बनाउन चाहिँ मिल्छ।
मूल्य मिलाएर चाहिँ तपाईँले दिन सक्नुहुन्छ, अन्य पनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ होइन? कसैले तपाईँले चाहिँ यस्तै खालको चाहियो भनेपछि यो पनि यस्तै खालको बनाउन सक्नुहुन्छ, यो चाहिँ तपाईँले दिनुहुन्न?
मोडल यो यत्रै साइजमा पनि मिल्छ,
ए तर यो चाहिँ दिनुहुन्न?
यो चाहिँ मिल्दैन किन यो ठुलो साइजको मैले आफू लामो छु अनि धेरै लामो, अब सबैलाई मन पर्दैन, सबैले बोके ठुलो चिज बोक्न रुचाउन, सानो झोलामा हालेर लाने मात्र खोज्छन्।
ए ए
तर यो चाहिँ मैले आफ्नो लागि बनाएको छु, अझै छोटो माने मैले आफ्नो लागि।
ए
मैले म जति लामो छु उभियो भने नि एउटा सुहाओस् न, त्यस कारणले मैले यो मोडलको बनाएको।
ए हजुर, ठिक छ।
मोडल त मिलिहाल्छ।
ए ठिक छ, राम्रो बनाउनु भएको छ। अनि अर्को कुनै बाजा पनि बनाउन लाग्नु भएको चाहिँ के हो त्यो? त्यो पनि यसो
यो बेल बाजा बनाउन खोजेको, अब बनेपछि देखाउने भनेको।
दर्शकलाई जानकारी दिनुहोस्, त्यो पनि के कसो बनाउँदै हुनुहुन्छ बेल बाजा?
यो बेल बाजा हो, अझ यसमा छेड्न बाँकी नै छ।
ए हजुर,
यहाँभित्र पिपरी हुन्छ है, बज्छ, अझ बन्दैछ यो।
ए ए हजुर,
यो वाला अझै फिट हुन्छ,
ए डबल हुन्छ दुइटैमा?
दुइटैमा हुन्छ।
वाह, बेल बाजा पनि बनाउँदै हुनुहुन्छ हेर्नुहोस् दर्शकबिन।
यो बनेपछिमा बल्ल यो वाला बजे छैन अहिले,
उहाँको सिप हेर्नुहोस्, उहाँको सिपलाई चाहिँ सम्मान गरौँ। हजुर उमेर कति भयो अहिले?
36 भयो।
ए 36 वर्षको उमेरमा चाहिँ उहाँले धेरै काममा चाहिँ सिप सिक्दै हुनुहुन्छ, धेरै काममा चाहिँ हात हाल्नु भएको छ। यो उहाँको चाहिँ मुख्य पेसा यो सिलाइ कटाइ पेसा पनि उहाँको मुख्य पेसा हो। तर उहाँले साइडमा चाहिँ यो सङ्गीत सामग्री निर्माणमा चाहिँ उहाँले एकदमै फोकस गर्नुभएको छ, किनभने उहाँ स्वयं आफै पनि गायक हुनुहुन्छ, एकदम उहाँ सङ्गीत प्रेमी मान्छे, गीत पनि गाउनुहुन्छ। त्यही भएर होला उहाँले चाहिँ हरेक बाजा चाहिँ बनाउने कोसिसमा हुनुहुन्छ।
यो बनाउन बाँकी नै छ, एउटा बनिसकेको छ अहिले। अब यो सबै यसमा फिट गरेर दुइटैमा दुइटै सेम बज्छ।
ए ए
अनि बल्ल पहिला अर्को चिज बनाउने कोसिस गरेको थिएँ, अरू भएन, बज्न त बज्ने त्यो होइन,
ए
यो भएन, यो तरिका होइन छ, यो होइन,
ए यो तपाईँले आफै बनाउनु भयो? ए ए हेर्नुहोस् हेर्नुहोस् साथीहरू, यस्तो राम्रो सिपको धनी हुनुहुन्छ, यस्तो राम्रो कलाको धनी हुनुहुन्छ तेज प्रकाशजी।
बाँसको भन्छ यो। त्यो मैले पेन काटेर बनाएको थिएँ, त्यो होइन।
उहाँको कलालाई सम्मान गर्नुपर्छ।
जति चाहिँ तारिफ गरे पनि तारिफ गर्न सकिँदैन उहाँको।
अझै बजाउन आउँदैन, ठोकिन्छ, अहिले भर्खर सिक्दैछु होइन।
ठिक छ, प्रयास जारी छ।
बिस्तारै बिस्तारै अब सिकेला नि, 4 वर्षमा त पक्कै पनि सिकेला नि।
ठिक छ, सिक्नुहुन्छ, छिटै सिक्नुहुन्छ। अब आधा अलि सिकिसक्नु भएको छ। अब प्रयास हो सबभन्दा।